कुनै पनि पाप चाहिँ घमण्डबाट आउँछ भन्छ बाइबलले। सुन्नुहोस्, अब म तपाईँलाई बताउँछु, पहिला क्वेसन राख्छु अनि त्यहाँबाट तपाईँले मलाई एन्सर दिनु पऱ्यो। एउटा बहुत आत्मिक दाजु छ अरे, अनि त्यो आत्मिक दाजुको चाहिँ फेरि अलिकति छुच्चो मुख भएकी श्रीमती छिन् अरे। अनि त्यो दाजु चाहिँ अफिसबाट थाकेर आयो अरे अथवा कामबाट थाकेर आयो अरे, अनि सट्टै घरभित्र बस्ने बित्तिकै अलिक चिया खाउँ होइन मात्रै भनेको थियो अरे। हो, बुढीले त 5-6 वटा कडा दिन् अरे, फटाफट पाहुना पनि लिएर आएको थियो, पाहुना चाहिँ दैलोबाट यसो छल्दिएको थियो अरे, बुढीले त 4-5 वटा हिर्काइहालिन् अरे। तर त्यो बुढो चाहिँ आत्मिक रहेछ, फेरि चुप लागेर बस्यो अरे, मुसुक्क हाँस्यो पनि अरे। अनि बुढीको लेक्चर सकियो अरे, सकिसकेपछि भित्र गएर चुप लागेर बस्यो अरे। अब भन्नुहोस् दाजुभाइहरूले, कसले जित्यो त्यो मात्रै भन्नुहोस्। हजुर, हस्बेन्डले पृथ्वी तलमा त जित्यो। दिदीबहिनीले भन्नुहोस्, को हार्यो? वाइफ हारे हारे हार्यो। तर स्वर्गले देख्दा चाहिँ वाइफलाई चाहिँ आत्मिक देख्छ, हस्बेन्डलाई चाहिँ भयङ्कर पापी देख्छ। कसरी म तपाईँलाई बताउँछु। त्यसले गर्दा त हाम्रो मूल्याङ्कन बाइबल पढेर हामीलाई मूल्याङ्कन हुनुपर्छ। वाइफले त्यति मुख लागेपछि त्यति लाग्ने बित्तिकै जसै घोत्छ चाहिँ घोत्छ, घोत्छ कि घोत्दैन भन्नुहोस्? त्यसरी मुख लागेको हो भने हो। किचनमा जाँदा जाँदै अब पाहुनादेखि झट्टै ल गर्नु गरेछु भन्ने भयो। अब गर्नु गरेछु भन्ने कुरा चाहिँ केले उत्पन्न गर्यो? पवित्र आत्माले। केले गर्यो? किचनमा जाँदा जाँदै पाहुना आएको बेलामा आजै कराउनु पर्ने यो टेन्सनले गर्दा नि म चाहिँ भन्दै गइन्। हस्बेन्ड रुममा गयो, ऊ जस्तो चाहिँ म होइन, म चाहिँ विजय प्राप्त गरेको मान्छे हुँ। पहिला मेरो यो बुढी जस्तै म रिसाउँथेँ, आजकल रिसाउँदिनँ। बुढीले पस्ताव गरिन्, बुढाले पस्ताव गरेन। के को पाप आयो? घमण्डको पाप। भन्नुहोस् त। त्यसले गर्दा होला त्यो बुढाले जस्तै अनुहारमा थुकिदिँदा पनि चुपचाप लागेर बस्ने शक्ति होला। 10 फिटको खाडलबाट बाँचेको रहेछ। कति फिटको खाडलबाट? तर प्रभुले देख्नुभयो त 200 फिटको खाडलमा खसिस्, तेरोमा घमण्ड आयो, तैँले तुलना गर्दो रहेछस्। त्यसले गर्दा हामी तुलना गर्ने, ऊभन्दा म आत्मिक कहाँबाट आयो, ऊभन्दा म अलिक सुन्दर। बाइबलको कुरा बुझ्दै बुझ्दैन हौ, उसले त बुझ्दै बुझ्दैन, कति भन्दा बुझ्दैन, म चाहिँ बुझ्छु, उसले बुझ्दै बुझ्दैन, कहाँबाट आयो त्यो कुरा? त्यो त तपाईँले त्यो खालको दाजु, त्यो खालको दिदी, सानै दिदीले चाहिँ अबै घमण्ड आयो म पश्चाताप गर्छु भनेको देख्न पाइँदैन संसारमा। किन घमण्ड त देखिँदै देखिँदैन, मुख लागेको चाहिँ देखिन्छ, हो बाजेको देखिन्छ, घमण्ड आएको त देखिँदैन। घमण्ड चाहिँ पसिना जस्तै चालमा पकाउने हल्ला नगरिकन आउँछ। हेर्नुहोस् अब घमण्ड कहाँबाट आउँछ सुन्नुहोस्। बुद्धिले गर्दा घमण्ड आउँछ भन्नुहोस्। यतापट्टि लठाप्रो लठाप्रो टाइपको मान्छे छ, तपाईँ चाहिँ सबै कम्प्युटर पनि फिट गर्न जान्नुहुन्छ, इङ्ग्लिस पनि बोल्न जान्नुहुन्छ, तपाईँकोमा गाडी कुदाउने पनि ट्यालेन्ट छ, सबै कुरा छ भनेदेखि चाहिँ ऊभन्दा मेरोमा चाहिँ आवाज आउँदैन। यो चाहिँ मुख लागेको आवाज आउँछ। सुन्नुहोस्, कम्पेरिजन, यसलाई तुलना गरेर अघि चाल पाएको मान्छेले भित्रभित्रै कति साह्रो स्मार्ट हो म। फेरि दिदीबहिनीले यसो ऐनामा हेऱ्यो, होइन के साह्रो बान्की परेको मेरो अनुहार हो, कसरी चाहिँ म यस्तो भयो होला, कपाल मिलाएर। तपाईँले नाक खुम्चेको, अनुहारमा कोठी कोत्रै कोत्रा भएको, कपाल खुइलेको मान्छे घरिघरि ऐनामा गएको देखेछ, उसले अस्ति हेरेर तर्सिसक्यो, ऊ किन जान्थ्यो, अस्ति हेरेर भागिसकेछ। तर को चाहिँ जान्छ घरिघरि? के साह्रो मिलेको मेरो कपाल, मुखले पो नभनेको त। त्यसले गर्दा त्यो सुन्दरताको कारणले गर्दा घमण्ड आउँछ, बुद्धिको कारणले गर्दा घमण्ड आउँछ। पोजिसन भन्नु सबजनाले सुन्नुहोस्, पोजिसन एउटा बुद्धिको कारणले गर्दा घमण्ड आउँछ। पोजिसन भन्नु सबजनाले सुन्नुहोस्, पोजिसन एउटा घाँस काट्ने मान्छे हिँडेको र डक्टर हिँडेको हेर्नुहोस् न चाल। डक्टरको हिँडाइ उपर एउटा डक्टर आयो भनेदेखि चाहिँ हिँडाइबाट चाल पाइन्छ यो चाहिँ सानोतिनो होइन भनेर। आउने बित्तिकै भुइँ खोज्दैन डक्टरले, चौकी यस्तो चौकी खोज्छ, त्यहीँबाट चाल पाइहालिन्छ। घाँस काट्ने मान्छेले सिधै कुना खोज्छ, फेरि कुना मात्रै होइन मान्छेको बिचमा पस्न पनि डराउँछ, पसिना बनाउँछ भनेर मोर्चा बनाउँछ, चौकी यस्तो चौकी खोज्छ, त्यहीँबाट चाल पाइहालिन्छ। घाँस काट्ने मान्छेले सिधै कुना खोज्छ, फेरि कुना मात्रै होइन मान्छेको बिचमा पस्न पनि डराउँछ, पसिना बनाउँछ भनेर मोर्चा बनाउँछ भनेर त्यस्तो त्राही त्राही हुन्छ। अन्त भाइ कहाँबाट सास गनाउँछ भनेर त्यो त्यस्तो उसलाई त्यो इन्फेरियरिटी कम्प्लेक्स हुन्छ। त्यसले गर्दा पोजिसनले मान्छे घमण्ड हुन्छ। पोजिसन, मेरो जति राम्रो पोजिसन छैन, मेरो जति राम्रो व्यवसाय चल्दैन, मैले जति राम्रो गाउन जान्दिनँ, म जति अल्गो कोही पनि छैन, म जति अल्गो कोही पनि छैन, मुखले भन्दैन मान्छेले। त्यो त मान्छेको घमण्ड चाहिँ हृदयमा आउँछ अरे, हृदयमा हो। बाइबलले भन्छ प्रभु यीशु मसीहकोमा चाहिँ मनको घमण्डी लिएर अनजाति मात्रै किन नहोस्, विश्वासी पनि मनको घमण्ड लिएर आयो भने प्रभुले अह अबै यो घमण्डीलाई चाहिँ म चाहिँ परैबाट चिनिहाल्छु क्या। यो घमण्डी भन्ने पाप चाहिँ कस्तो भनेदेखि चाहिँ, पहिला स्वर्गदूत घमण्डी भयो होइन। अनि घमण्डी हुने बित्तिकै मेरो नियम फर्मुला चाहिँ यो हो कि म चाहिँ ठेलेर झारिदिन्छु क्या, त्यस्तोलाई चाहिँ देख्नै सक्दिनँ, देख्नै सक्दिनँ भन्नुहुन्छ प्रभुले घमण्डीलाई चाहिँ। बाइबल यत्रो बाकल जत्रो बाइबल बोकेर हिँड्नेलाई पनि त्यसै भन्नुहुन्छ, म त घमण्डीलाई त देख्नै सक्दिनँ भन्नुहुन्छ। त्यसले गर्दा सबै पापको चाहिँ जड जरा चाहिँ घमण्ड हो।